नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
बिजनबारी निवासी सिडिसा सुब्बा सबैभन्दा कम उमेरका स्याक्सोफोन वादकको रूपमा इन्डिया बुक रेकर्डमा आफ्नो नाम दर्ता गर्न भए सफल। भारतका प्रथम नोबेल पुरस्कार विजेता रविन्द्रनाथ ट्यागोर जन्म जयन्ती सिलगढीमा विभिन्न कार्यक्रमको साथ पालन। अवैध रूपमा भारत प्रवेश गर्नका लागि काँडेतार पार गर्ने क्रममा बीएसएफको गोली लागेर दुई बङ्गलादेशीको मृत्यु।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
बिजनबारी निवासी युवा साहित्यकार एवं पत्रकार निमेश सुब्बा सिकारु अनि चन्द्रिका प्रधानकी एकमात्र सुपुत्री सिडिसा सुब्बाले सबैभन्दा कम उमेरका स्याक्सोफोन वादकको रूपमा इन्डिया बुक रेकर्डमा आफ्नो नाम दर्ता गर्न सफल भएकी छन्। उनले यो रेकर्ड 11 वर्ष 7 महिना 15 दिनको उमेरमा कायम गरेकी हुन्। सिडिसा सुब्बाले बाल्यकालदेखि नै खण्डदेखि जिल्ला स्तरीयसम्म नृत्य आवृत्ति प्रतियोगितातिर अंशग्रहण गर्दै थुप्रै पुरस्कारहरू आफ्नो नाममा गरिसकेकी छन् भने उनी सानैदेखि सांस्कृतिक क्षेत्रहरूमा पनि सक्रिय थिइन्। इन्डिया बुक अफ रेकर्ड 2024मा आफ्नो नाम अङ्कित गर्न सफल सिडिसा सुब्बा सम्भवतः विश्वभरमा नै पहिलो नेपाली भाषी भारतीय गोर्खा बाल कलाकार हुन सक्ने स्रोतहरूबाट जान्नमा आएको छ। इन्डिया बुक अफ रेकर्डमा आफ्नो नाम दर्ता भएकोमा हर्षित बन्दै यसको श्रेय आफ्नो सङ्गीत प्रशिक्षक पुलबजार निवासी भारतीय गोर्खा सैनिकका भूतपूर्व अन्यरी कप्तान टिभी गुरुङ, आफ्नो अभिभावक अनि आफूमाथि विश्वास गरेर मञ्च दिई हौसला प्रदान गर्ने शुभचिन्तकहरूलाई दिएकी छन्। हाल सिडिसा सुब्बा विद्या ज्योति एकाडेमी बिजनबारीको सातौँ श्रेणीमा अध्ययनरत छिन्। प्रसिद्ध कवि, लेखक, सङ्गीतकार तथा बहुआयामिक व्यक्तित्व, राष्ट्रगान जनगण मनका रचनाकार तथा गुरुदेव भनेर चिनिने भारतका प्रथम नोबेल पुरस्कार विजेता रविन्द्रनाथ ट्यागोरको जन्मजयन्ती सिलगढीमा विभिन्न कार्यक्रमको माध्यमबाट मनाइयो। यसै क्रममा सिलगढी नगरपालिकाले नोबेल पुरस्कार विजेता रविन्द्रनाथ ट्यागोरको जन्मजयन्ती पालन गरेको छ। सिलगढीका मेयर गौतम देव र अन्यले आज बाघाजतिन पार्कमा रविन्द्रनाथ ट्यागोरको जन्मजयन्तीमा पुष्पहार अर्पण गरे। यस अवसरमा विभिन्न कार्यक्रम पनि आयोजना गरिएको छ। अवैध रूपमा भारत प्रवेश गर्नका लागि काँडेतार पार गर्ने क्रममा बीएसएफको गोली लागेर दुई बङ्गलादेशीको मृत्यु भएको छ। बुधबार भारत बङ्गलादेश सीमाको फकिरपाडा क्षेत्रमा काँडेतार पार गर्ने क्रममा दुई बङ्गलादेशी नागरिकको मृत्यु भएको खबर सुनेपछि स्थानीय बासिन्दाको भिड जमिएको थियो। खबर पाए लगत्तै फाँसीदेवा प्रहरी चौकी घटनास्थलमा पुगेको थियो। पुलिस र बीएसएफको उपस्थितिमा दुवै शवहरू बरामद गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेजमा पठाइएको थियो। मङ्गलबार राति भारत बङ्गलादेश सीमा नाकाबाट फाँसीदेवामा काँडेतारको बार काटेर घुसपेट गर्ने प्रयास भएको साथै ती दुवै गाई तस्कर रहेको बताइएको छ। देशको निम्ति प्राणको बलिदान दिने ती जवानहरू साथै राष्ट्रप्रेमलाई दिगो राख्दै दार्जिलिङ पहाडी क्षेत्रका 5/11 गोर्खा रेजिमेन्ट डोगरा बटालियन भूतपूर्व सेनाहरूले आज एक विशेष कार्यक्रम राख्दै 76औं राइजिङ डे पालन गरेको छ। दार्जिलिङ सहरबीचको एक होटलमा भएको यस राइजिङ डे समारोहमा प्रमुख अतिथि भूतपूर्व मेजर टिभी सुब्बा उपस्थित थिए। कार्यक्रममा पल्टनका पुराना दिनहरूको स्मरण गर्दै ती बलिदानी जवानहरूको स्मृतिमा श्रद्धाञ्जली अर्पण गरियो।
नमस्कार सबैलाई। आज हाम्रो 511 GR Gogra बटालियनको 76औं जन्मदिवस मनायौँ हामीले। हामी दार्जिलिङको सम्पूर्ण एक्स सर्भिसम्यान ग्रुप, यो हाम्रो बोक्रा ग्रुप छ, उहाँले हामीले जय कम्प्लेक्समा मनाएको छौँ। र आजका हाम्रो मुख्य अतिथि हुनुहुन्थ्यो मेजर टिभी सुब्बा साहबज्यू। अनि उहाँको अगुवाईमा हामी सबैलाई टाढा टाढाबाट आउनु भएको छ। उहाँहरू आफ्नो पल्टनको लागि आजको दिन मनाउनको लागि उहाँहरूलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिँदै म यतिमै आज यो मेरो बात समाप्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम देवदत्त, सुबेदार देवदत्त तामाङ, रिटायर।
कविगुरु रविन्द्रनाथ ट्यागोरको 163औं जन्मजयन्ती आज कालेबुङमा पनि पालना गरिएको छ। जिल्ला अधिकारी बाला सुब्रमण्यम टीको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रम जिल्ला सूचना तथा सांस्कृतिक विभागको आयोजनामा गरिएको थियो। कार्यक्रममा मिलानी क्लब साथै विभिन्न स्कुलका प्रतिनिधि साथै विद्यार्थीहरू उपस्थित रहेका थिए भने गीत, नृत्य, कविता आदि प्रस्तुत गरिएको थियो।
नाम्ची जिल्ला अन्तर्गत किताममा आज सिक्किम क्रिकेट एसोसिएसनले आफ्नो 37औं स्थापना दिवस भव्य रूपमा पालन गरियो। कार्यक्रममा नाम्चीका जिल्लापाल अन्नपूर्णा आले मुख्य अतिथि रहेकी थिइन्। उक्त कार्यक्रममा सम्बोधन गर्दै जिल्लापाल आलेले सो एसोसिएसनको गतिविधिको प्रशंसा गर्नुका साथै एसोसिएसनको प्रगतिको कामना पनि गरेकी छन्। कार्यक्रमलाई एसोसिएसनका अध्यक्ष टीका सुब्बा, स्थानीय पञ्चायत सभापति दीपक भण्डारी आदिले पनि सम्बोधन गरेका थिए। उल्लेखनीय छ, यसरी गाउँमा स्थापना दिवस पालन गर्नुको उद्देश्य सिक्किममा क्रिकेट खेललाई बढावा दिनु रहेको बताइएको छ। कार्यक्रममा स्वर्गीय विनोद के प्रधान, स्वर्गीय तोप्देन लेप्चा, स्वर्गीय धीरज राई, दोर्जे नाम्टा आदिलाई सिक्किमको क्रिकेट विकासमा योगदान पुर्याएकोमा अभिनन्दन गरिएको थियो। कार्यक्रममा राम्रो ब्याटिङ, बलिङ र फिल्डिङ गर्ने विद्यार्थी नानीहरूलाई पनि पुरस्कार प्रदान गरिएको थियो। उक्त कार्यक्रममा प्रदर्शनको रूपमा खेलाइएको क्रिकेट खेलमा किताम 11ले एसआइसिए 11लाई 4 विकेटले पराजित गरेको छ। यस वर्षको उच्चतर माध्यमिक परीक्षाको फलाफल घोषित गरिएको छ। माध्यमिक तहपछि विद्यार्थीवर्गको शैक्षिक सत्रको महत्त्वपूर्ण आयाम मानिएको उच्चतर माध्यमिक परीक्षामा रामकृष्ण शिक्षा परिषद दार्जिलिङबाट वाणिज्य विषयका विद्यार्थी नित्यम शर्माले 92% अङ्क ल्याएर प्रथम दर्जामा उत्तीर्ण भएका छन्। पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म चियाबारी निवासी साजन शर्मा तथा सुषमा शर्माका छोरा नित्यम माध्यमिक परीक्षामा समेत रामबाङ भ्याली टप्पर तथा जोरबङ्गलो सुकेपोखरी खण्डमा दोस्रो टप्पर बनेका हुन्। अध्ययनसँगै खेलकुद, साहित्यिक लगायतका कार्यक्रममा समेत आफू सहभागी हुने तिनको यस उपलब्धिप्रति परिवार, नागरीफार्म क्षेत्र तथा विद्यालय परिवारले खुसी प्रकट गर्दै बधाई तथा शुभकामना व्यक्त गरेको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
मैडम, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? We showed her X-ray also. Based on evidence, it is diagnosed OA knee, correct? Correct. Correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनन्द।
हाँ।
थोड़ा वॉक करिए।
जी।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 11 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
राजु राई तथा सचेत युवा समूहको सक्रियतामा गठित सामाजिक संस्था सेवा नै धर्म होले विगत लामो समयदेखि जटिल रोगीहरूको उपचार सहयोगको निम्ति डोनेसन ड्राइभ आयोजना गर्दै आइरहेको छ। यसै सन्दर्भमा लप्चू पेशोक निवासी क्यान्सर रोगी सुदन छेत्रीको उपचार सहयोगको निम्ति एभनग्रोभ मलट सङ्गम बजारमा प्रत्येक बुधबार लाग्ने सङ्गम हाटमा डोनेसन ड्राइभ मार्फत साङ्गीतिक प्रस्तुति दिएर अर्थ सङ्ग्रह गरियो। यस आशयको जानकारी दिँदै राजु राईले पीडित सुदन छेत्रीको उपचारमा अर्थको अभाव हुन नदिने दायित्व पनि संस्थाले लिएको बताएका छन्।
नमस्कार। म स्वयं राजु राई है, र हाम्रो इन्टायर टिम हुनुहुन्छ यहाँ, हैसियत खालिङ राईज्यू यहाँ रम्बुकबाट हुनुहुन्छ र यहाँ हाम्रो साथीहरू हुनुहुन्छ समरिक पानीबाट। र हामी चाहिँ किन यहाँनिर आज सङ्गम बजारको हाट परिसरमा किन आयौँ भन्दाखेरि हामी एउटा डोनेसन ड्राइभ कसको लागि भन्दा सुदन छेत्रीज्यूको लागि, जो हामीले नोभेम्बरदेखि हामीले सुरु गर्दै आएको छौँ यसलाई है। र हामीले महिनामा तिनपल्ट चारपल्ट हामी अल ओभर हिल्समा गएर हामीले यस्तो टाइपको डोनेसन ड्राइभ गर्ने गर्छौँ है। र काफी सबैकोबाट सहयोग पनि मिलिसकेको छ हामीले है। उहाँलाई काफी ठिक पनि हुनु भइसकेको छ यही सहयोगले। र उहाँ चाहिँ लप्चू पेशोकबाट हुनुहुन्छ सुदन छेत्रीज्यू है। उहाँ चाहिँ पाइल्सको क्यान्सर फोर्थ स्टेजमा हुनुहुन्छ र उहाँ चाहिँ अहिले भेलोरबाट हालैमा छुट्टी आउनु भएको छ घरमा है। 1-2 महिनाको लागि छुट्टी आउनु भएको छ। त्यहाँबाट घर बसेर फेरि उहाँ त्यहीँ नै जानुहुन्छ है। अन्त उहाँको चाहिँ हामीले फुल्ली ट्रिटमेन्ट।
विश्व रेडक्रस दिवसको अवसरमा खरसाङ रेडक्रस सोसाइटीद्वारा आजसम्म सोसाइटीका प्रत्येक कार्यहरूमा सहयोग प्रदान गर्दै आइरहेका श्री सत्य साई सेवा सङ्गठन अन्तर्गत विभिन्न समितिहरूलाई सम्वर्धना जनाइएको छ। विशेष गरी खरसाङ खण्ड अन्तर्गत रहेका विभिन्न समितिहरूलाई समारोहमा सम्वर्धना जनाइएको हो। सोसाइटीका चेयरम्यान तथा खरसाङ महकुमा अधिकारी वडबन्दभासी तेजा दीपक आइएएसको अध्यक्षतामा श्री सत्य साई सेवा सङ्गठन खरसाङ समितिको भवनमा सम्पन्न समारोहमा सोसाइटीका भाइस चेयरम्यान डाक्टर एके बरुई, खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधान, कार्यकारी सभासद श्याम शेर्पा आदि उपस्थित रहेका थिए। समारोहलाई सभासद श्याम शेर्पा, सभासद नुरी शेर्पा, डाक्टर एके बरुई, मणिकुमार माले आदिले सम्बोधन गर्दै रेडक्रस सोसाइटीद्वारा हालसम्म गरिरहेका विभिन्न कार्यहरूको प्रशंसा गर्दै आगामी दिनहरूमा पनि यस्तै कार्यहरू निरन्तर भइरहोस् भनी कामना गरे। उनीहरूले श्री सत्य साई सेवा सङ्गठन मार्फत सोसाइटीले धेरै ठाउँहरूमा निशुल्क स्वास्थ्य शिविर लगायत रक्तदान शिविर आदि गरिरहेको जनाउँदै यसले आम मानिसलाई धेरै लाभ पुगिरहेको बताएका छन्। उक्त कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै सङ्गठनको सचिव विजय सेन्चुरीले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, आज 8 मे हो र Indian Red Cross Society World Red Cross Day हो अघि। र आज हामीले World Red Cross Day Sai भवनमा हामीले अब्जर्भ गऱ्यौँ र यसमा हामीले विगत वर्षैपछि हामीले यो कार्यक्रमहरू गर्दैछौँ र विशेष गरी वर्ल्ड रेड क्रस डेमा चाहिँ Indian Red Cross Society Kurseong ब्रान्चमा चाहिँ हामी सम्वर्धनाको कार्यक्रम पनि राखेको छौँ। अनि त्यो कार्यक्रम राख्दाखेरि चाहिँ विगत दिनमा हामीले कोभिडको टाइममा हामीले खरसाङका वरिपरि जति पनि फार्मेसी दोकानहरू थिए उहाँहरूलाई सम्वर्धना जनाएँ अघि, त्यसरी नै मिडिया पर्सनहरूलाई जनाएँ। र यसपालि चाहिँ हामीले साई समितिसँग मिलेर विगत दिनमा हामीले धेरै कामहरू गरेको थियौँ र जग्गा जग्गामा हामी गएर हेर्दा फेर्दा लागि साँच्ची नै उहाँहरूले पनि केही सम्मान पाउनुपर्छ भन्ने सोच राखेर चाहिँ यसपालि चाहिँ हामीले श्री सत्य साई सेवा समिति मामरिङ भयो, सिटङ भयो, लाटपञ्चार भयो, कोलाबारी भयो, सामसिङ भयो, अघि खप्तावली भयो, रङ्गो भयो, सुनदा भयो, यो 13-14 जना टोलीलाई चाहिँ हामीले बोलाएको थियौँ र उहाँहरूलाई चाहिँ यो सम्वर्धना कार्यक्रमहरू चाहिँ हामीले।
विश्वकवि रवीन्द्रनाथ ठाकुरले चारपल्ट बास गरेको भूमि मङ्पुमा आज गुरुदेवको 163औं जन्मजयन्ती भव्यताको साथ पालना गरियो। आज दुईवटा विभागद्वारा रवीन्द्र जयन्ती पालना गरियो। प्रथम चरणमा सिन्कोना एवं अन्य औषधीय पौधा विभागको आयोजनामा रवीन्द्र जयन्ती पालना गरियो। चुनाव आचार संहितालाई मध्यनजर राख्दै यसपल्ट सामान्य रूपमा सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ जिल्ला अनि रवीन्द्र श्रमिक कल्याण केन्द्र मङ्पुको पश्चिम बङ्गाल सरकारको आयोजनामा पनि गुरुदेवको 163वां जन्म जयन्ती पालना गरिएको छ।
নমস্কার, আমি ডক্টর শান্তনু লায়েক, অ্যাসিস্ট্যান্ট হর্টিকালচারিস্ট, এবং আমার কলিগ ডক্টর শেখ মাসুদুল ইসলাম, কুইনোলজিস্ট ইনচার্জ, MD Mostafa সাহেব, assistant manager, and Debasmita Mukherjee madam, plant pathologist. আজকের দিনে আমরা 25শে বৈশাখ লাস্ট বছর এবং তার আগের বছর যেভাবে আমরা সেলিব্রেট করি, এই বছরও আমরা সম্পূর্ণভাবে সুন্দরভাবে একইভাবে মিলিত হয়ে Directorate Cinchona and Other Medicinal প্ল্যান্টসের পক্ষ থেকে আমরা এই বছর প্রোগ্রামটা খুব সুন্দরভাবে একটা ছোট্ট প্রোগ্রাম করে আমরা সাকসেসফুল করলাম। এবং এই প্রোগ্রামের মধ্যে আমাদের ডক্টর সামিল রায়, ডাইরেক্টর স্যার, ওনাকে ধন্যবাদ জানাচ্ছি আমাদের পক্ষ থেকে। উনি আমাদেরকে এত বড় একটা একটা
ওনার সহায়তায় আমরা এত ভালো একটা প্রোগ্রাম অনুষ্ঠান করতে পেরেছি।
করেছেন। তবু আমরা এইখানকার যে প্রোগ্রাম হয়েছে সেখানে আমাদের প্ল্যান্টেশনের সমস্ত লেবার এবং আমাদের ফ্যাক্টরি, গভর্নমেন্ট কুইনাইন ফ্যাক্টরির স্টাফ এবং আমাদের অফিসার স্টাফ এবং অফিস এবং বাইরের যারা গেস্ট এসছেন তাদেরকে নিয়ে আমরা এই প্রোগ্রামটা সকাল
सिलगढी स्थित छोटा फाप्री श्री श्री राधाकृष्ण मन्दिरमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि 9 दिवसीय सङ्गीतमय श्री मार्कण्डेय महापुराण आगामी 9 मेदेखि 17 मईसम्म सम्पन्न हुनेछ। 9 मेको दिन छोटा फाप्री मन्दिर परिसरदेखि बानेश्वर मोड परिक्रमा गर्दै कलश यात्रा हुनेछ भने त्यसै दिन पुस्तक पूजन, मण्डप पूजन साथै कथावाचन आरम्भ हुने मन्दिरका सचिव शङ्कर छेत्रीले जानकारी दिएका छन्। यसरी व्यासगुरु तथा प्रसिद्ध कथावाचक नेत्रप्रसाद भट्टराईले 9 दिवसीय सङ्गीतमय श्री मार्कण्डेय महापुराणमा कथावाचन गर्नेछन् भने उक्त धार्मिक अनुष्ठानमा पूजा आयोजक समितिको पक्षमा मन्दिरका सभापति सचिन छेत्रीले सबैलाई स्वागत जनाएका छन्।
यो जुन पुराण तपाईँहरू लाउँदै आउनुभएको छ, यो कहिलेदेखि सञ्चालन भइरहेछ र के कस्तो प्रकारले भइरहेछ, यो अलिकति बताइदिनुहोस् न तपाईँको नामसँग।
नमस्कार, म सचिन छेत्री, श्री श्री राधाकृष्ण मन्दिर छोटा फाप्रीको प्रेसिडेन्ट। र सर्वप्रथम भाइलाई धेरै धेरै धन्यवाद हाम्रो मन्दिरमा आइदिनु भएकोमा र हाम्रो मन्दिरको प्रचार प्रसार गरिदिनु भएकोमा। विशेष कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले 2015देखिको यहाँनिर भागवत लगाएर मन्दिर बनाउने सङ्कल्प लिएर आज हामीले यत्रो ठुलो मन्दिर निर्माण गरेका छौँ। तर यत्रो ठुलो मन्दिर निर्माण गरिसकेपछि सबैलाई थाहा छ, मन्दिर चलाउनलाई इलेक्ट्रिक बिल, पण्डित राख्नुपर्छ, खर्च पनि चाहिन्छ। त्यसले गर्दा हामी अझै केही कामहरू छ हाम्रो मन्दिरको पछाडि, हामीले अझै भवन पनि बनाउने विचार गरेका छौँ। र त्यसैलाई हामीले मध्यनजर राख्दै हामीले हर साल एउटा पुराण राख्ने गर्छौँ। र यो 2015देखिको हामीले भागवतदेखिको सुरु गरेको हो र यसपालि हामी मार्कण्डेय पुराण राख्दैछौँ। र सबै भक्तजनलाई हात जोडी म अनुरोध गर्छु, तपाईँहरू हाम्रो मन्दिरमा आएर कथा सुनिदिनुहुन्छ भनेर म आशा राख्छु। र यति नै भन्दा मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद भाइ।
जयगाउँ प्रहरी चौकीले लागु औषध विरुद्धको अभियान चलाएर फेरि ठूलो सफलता हासिल गरेको छ। भारत भुटान सीमामा पर्ने जयगाउँबाट लागु औषधसहित 3 तस्कर पक्राउ परेका छन्। पक्राउ परेका अभियुक्तहरूलाई आज अलिपुरद्वार अदालतमा पेश गरिएको छ। गोप्य स्रोतबाट प्राप्त जानकारीको आधारमा प्रहरीले जयगाउँको गुवाबारी क्षेत्रमा छापा मारेर खोजी गर्दा 2.70 ग्राम लागु औषध बरामद गरेको थियो। यसबाहेक 73,000 रुपैयाँ र 12वटा मोबाइल पनि बरामद भएको छ। प्रहरीले मोजिबुल इस्लाम, महबुल हुसेन र ममता बेगमलाई पक्राउ गरेको छ। प्रहरीले उनीविरुद्ध एनडिपिएस मुद्दा दर्ता गरेको छ। युनाइटेड फुटबल क्लब तथा रोटरी क्लब दार्जिलिङको विशेष सहयोगमा 16 जना नानीहरूलाई फुटबल बुट तथा सिम प्याडहरू वितरण गरियो। अभिभावक वर्गको उपस्थितिमा सम्पन्न कार्यक्रममा उल्लेखित सामग्री उपलब्ध गराए बापत युनाइटेड फुटबल क्लब उपसभापति डाक्टर पासाङ डुक्पा, रोटरी क्लब दार्जिलिङ, आश्रिका फाउन्डेसन सभापति ऋतिक तामाङ, रङ्गुल डे केयर सेन्टर आदिप्रति आभार प्रकट गरिएको छ। सेवक रम्फू रेलवे परियोजनाको 14वटा टनलमध्ये 11वटा टनलको खनन कार्य प्राय अन्तिम चरणमा पुगिसकेको छ भने 65% काम भइसकेको अनि सम्भवतः 2025 सालभित्रमा सेवक रम्फू रेलवे परियोजनाको काम समाप्त हुने इरकोन परियोजना निर्देशक महेन्द्र सिंहले जानकारी दिएका छन्। आज लोहापुलदेखि हनुमान मन्दिर नजिकसम्म जोड्ने P1 अनि P2 को ब्रेकडाउन अलिपुरद्वार रेलवे अधिकारी सारी अमरजित गौतम अनि एसआरआरपी परियोजना निर्देशक महेन्द्र सिंहको बाहुलीबाट गरियो। यसरी निर्देशक सिंहले आइटिडिसी इरकोन अनि डिटिसीको सहयोगमा सफलतापूर्वक साथ सेवक रम्फू रेलवे परियोजनाको काम भइरहेको अनि आगामी अगस्त 2025 सम्म यस परियोजनाको काम समाप्त हुने कुरा जनाएका छन्। यस रेलवे परियोजनाको काम समाप्त भएपछि अथवा रेल चल्न सुरु भएपछि पर्यटकहरू बढ्नुको साथै देशको सीमा सुरक्षा अझ धेरै लाभ हुने कुरा जनाए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।